को हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा बहस गर्छौँ, चर्चा गर्छौँ, परिचर्चा गर्छौँ, यहाँहरूलाई जानकारी छ। र आज मैले मिडिया विधेयक जुन भर्खरै प्रदेश सभाबाट पारित भएको छ त्यस विषयमा पत्रकार एवं पत्रकार महासङ्घ लगायत मिडिया क्षेत्रको ध्यान आकर्षण भएको छ, विरोध पनि भइराखेको छ। यस विषयमा कुराकानी गर्नेछौँ प्रदेश पत्रकार महासङ्घका अध्यक्ष अर्जुन शाहसँग। त्यसपछि स्वास्थ्य संयोजक धनगढी उपमहानगरपालिकाका लक्ष्मीराज उपाध्यायसँग कुराकानी गर्नेछौँ। कन्ट्याक्ट ट्रेसिङको कुराहरू धनगढी नगर क्षेत्रमा के कसरी भइराखेको छ उपमहानगरपालिकामा भनेर मैले कुराकानी गर्नेछु। त्यसपछि म आदरणीय श्रोताहरूको लागि टेलिफोन खुला राख्नेछु। यहाँहरूले 091410216मा जेसुकै समस्या अथवा जेसुकै गुनासो अथवा जेसुकै विषयमा टिप्पणी गर्न सक्नुहुनेछ भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। 091410216मा यहाँहरूले हामीलाई टेलिफोन सम्पर्क गरेर आफ्नो कुराहरू राखिदिनुहोला। धनगढी आइराखेका युवक मुम्बईमा बेहोस अवस्थामा र चाहिँ अस्पताल भर्ना भएका छन् भन्ने खबरलाई मैले सर्वप्रथम भन्न चाहे यस कार्यक्रमको सुरुमै। मुम्बईको नजिकै मिरा रोडबाट नेपाल आउन भनेर बस स्ट्यान्डमा पुगेका एक नेपाली युवक अचानक ढलेर बेहोस भएका छन्। बेहोस युवालाई मिरा रोड स्थित पद्माकर मात्रे अस्पतालमा भर्ना गरिएको छ। धनगढी घर भएका अन्दाजी 24-25 वर्षका डम्बर धामी, उहाँको नाम डम्बर धामी रहेको छ, बसको प्रतीक्षामा बसेका बेला बेहोस भएर ढलेका थिए। उनी होसमा नआएपछि एम्बुलेन्स बोलाएर बस सञ्चालक मिलन लामा र गणेश खड्का लगायतले अस्पतालमा लगेर भर्ना गरेका छन्। उनी मुम्बईमा कहाँ बस्थे र नेपालमा घर कहाँ हो भनेर सोध्न नसकिएको राहुलले बताएका छन्। उनको मोबाइल पनि लक र स्विच अफ भएका कारण कुनै डिटेल्स पाउन नसकेको उनले बताए। उनीसँग धनगढी चडकपुर 3 मा रहेको माया मेट्रो अस्पतालमा सन् 2019 मा उपचार गराएको केही कागजपत्र भेटिएको छ। अहिले उनको आइसियुमा राखेर उपचार भइरहेको छ। उक्त व्यक्ति, ती व्यक्तिको नाम अन्दाजी 24-25 वर्षका डम्बर धामी रहेका छन् र धनगढी आउन भनेर उहाँ बसको प्रतीक्षामा रहेको अवस्थामा अचानक बेहोस भएर ढलेको र बाँकी डिटेल्सहरू उहाँबाट प्राप्त गर्न नसकिएको अवस्था छ। र धामीको परिवारलाई मिलन राहुलको मोबाइल नम्बर 9871385810, 9871385810, 972604090890 र गणेश खड्का 8689825891मा सम्पर्क गर्न आग्रह गरिएको छ। मैले यो मुम्बईमा अन्दाजी 24-25 वर्षका डम्बर धामी बेहोस भएर अस्पताल भर्ना भएको र उहाँको यदि कोही परिवारहरू हामीलाई कोही आफन्तहरू सुनिराख्नु भएको छ भने बाँकी डिटेल्सको लागि यो दिनेश खबरमा पनि समाचार हामीले प्रकाशित गरेका छौँ, त्यसमा फोटो पनि राखिएको छ, तपाईँहरूले पहिचान गर्न सक्नुहुनेछ भनेर मैले अनुरोध गरेँ। यसपछि मैले भनेकै विषयमा कुराकानी गर्न गइराखेको छु। मिडिया विधेयक जुन भर्खरै पारित भएको छ प्रदेश सभाबाट, त्यसमा मिडिया अथवा प्रेस स्वतन्त्रतालाई अङ्कुश लगाउने किसिमका प्रावधानहरू राखिएको छ र त्यसमा हाम्रो विमति रहेको छ भनेर पत्रकार एवं पत्रकारका विभिन्न सङ्घ संस्थाहरूले भनी आएको अवस्था छ। यस सम्बन्धमा पत्रकार महासङ्घ यो चाहिँ सुदूरपश्चिम शाखा अथवा समितिको आधिकारिक धारणा के रहेको छ भनेर म बुझ्ने प्रयास गर्दैछु र हामीसँग कुराकानी गर्नको लागि प्रदेश पत्रकार महासङ्घका अध्यक्ष अर्जुन शाह सम्भवतः टेलिफोन हाम्रो प्राविधिक मित्रले उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ। आदरणीय श्रोता, मैले 8 बजेपछि सम्भवतः तपाईँहरूका लागि टेलिफोन खुला गर्नेछु, प्रतीक्षा गर्नुहोला। हामीसँग कुराकानी गर्नको लागि प्रदेश पत्रकार महासङ्घका अध्यक्ष अर्जुन शाह जोडिनु भएको छ। अर्जुनजी, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते यहाँलाई र श्रोताहरू सबैलाई अभिवादन, नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
यो मिडिया विधेयक आयो अनि यसमा त यो प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने किसिमले चाहिँ प्रदेश सरकारले मिडिया चाहिँ कानुन पारितै गरिसक्यो भनौँ, विधेयक प्रमाणित भइसकेपछि कानुनको रूपमा यो चाहिँ कार्यान्वयनमा आउला। यो पत्रकार महासङ्घ कहाँ थियो भन्ने प्रश्न चाहिँ स्वाभाविक रूपमा उठ्छ। कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
हामी कहाँ थियौँ भनौँ, यसै धरतीमा थियौँ भन्नु पर्ला कि जस्तो लाग्छ, जहाँ तपाईँहरू हुनुहुन्थ्यो होइन। अब माघको दोस्रो साता यो विधेयक दर्ता भएको हो, सरकारले प्रदेश सभामा दर्ता गरेको हो। त्यो विधेयकको तत्कालीन ड्राफ्ट मस्यौदा हामीले हेरिसकेपछि त्यसमा केही अमिल्दा प्रावधानहरू देख्यौँ र त्यसपछि यहाँहरू हामी सबैले त्यस विषयमा बृहत र व्यापक रूपमा छलफल गरेको यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र त्यति बेला हामीले औँल्याएका नमिल्दा प्रसङ्गहरू, नमिल्दा सन्दर्भहरूका बारेमा हामीले व्यापक विमति राख्यौँ र हुनुपर्ने प्रावधानहरूका विषयमा हामीले गम्भीरतम कन्सर्न गरेका हौँ। प्रदेशसभाको मान्य सभामुखज्यू, प्रतिपक्षी दल, मान्य मन्त्रीजीहरू, अन्य मान्यज्यूहरू अनि विधान समितिका सभापतिजी लगायत मान्यज्यूहरूसँग हामीले विभिन्न चरणमा छलफल गऱ्यौँ। पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष स्वयंको समुपस्थितिमा यसमा हुनुपर्ने प्रावधानहरू, उपयुक्त हुने प्रावधानहरूका विषयमा फिडब्याक पनि दिइयो है। अनि त्यसपछि चाहिँ नै अब महासचिव, केन्द्रीय महासचिवकै उपस्थिति गराएर हामीले सबै भनौँ न अघि नै नाम लिएका निकाय पक्षसँग हामीले लिखित रूपमा पनि आफ्ना रिजर्भेसन्सहरू राख्यौँ र उहाँहरूको कमिटमेन्ट पनि थियो होइन। त्यस प्रकारले हामीले त्यति बेला उहाँहरूको कमिटमेन्ट पनि हामीले लिएका हौँ कि कुनै पनि त्यस्तो अप्ठ्यारो पर्ने प्रावधानहरू राखिँदैनन् भन्ने उहाँहरूको आश्वासन थियो। यहाँलाई थाहा छ, अहिले आएर भनौँ न झन्डै अब माघदेखि अहिलेसम्मको अवधि गुपचुप जस्तै, चुपचाप जस्तै भयो। सायद हाम्रो विरोध, हाम्रो बुझाइ के थियो भने हाम्रै एउटा रिजर्भेसनले, अब्जेक्सन्सले, हाम्रा डिमान्डले त्यो अब गहनतम छलफल गरिकन यो विधेयक आउँछ होला भन्ने नै हाम्रो विश्वास थियो र त्यो छलफल भइराखेको होला भन्ने हाम्रो विश्वास हो होइन। तर अब त्यो बिचमा यसो अब अहिले आएर एकाएक विधेयक पारित भएको समाचारहरू आयो अथवा पारित गयो प्रदेश सभाले होइन। यस बिचमा हामीले अहिले खोज्दै जाँदा हामीलाई यो बिचमा कुनै पनि उहाँहरूले कन्सर्न गर्नु भएन। खास गरी विधेयकको पारित हुने प्रक्रियाको कुरा गर्दाखेरि विधेयक सरकारले प्रदेश सभामा दर्ता गर्दछ, तत्पश्चात त्यो विधेयकहरू सम्बन्धित संसदीय समितिहरूमा छलफलका लागि जाने गर्दछ। सम्बन्धित संसदीय छलफल समिति, संसदीय समितिमा त्यो चाहिँ भनौँ न सामूहिकताको प्रतिनिधित्व हुन्छ, त्यहाँ अपोजिसन्सहरू हुन्छ, सत्ता पक्षको हुन्छ, आवश्यकता अनुसार मन्त्रीहरूलाई बोलाइने प्रक्रियाहरू हुन्छ र सरकारवालाहरूलाई पनि बोलाउने हुन्छ। विधान समिति अहिले हाम्रो विधेयक विधान समितिसँग सम्बद्ध हो अनि यो छलफल यो विधान समितिमा व्यापक गरेको, दफावार छलफल गरेको भन्ने पनि देखिन सुनिन आएको छ। तर हामीलाई ती विधान समितिका छलफलहरूमा हामी कसैलाई पनि मिडियाकर्मीहरूलाई, पत्रकार महासङ्घलाई
भनेपछि पत्रकार महासंघलाई नै बोलाइएको थिएन, विधायन समितिले तपाईँहरूसँग सल्लाह नै गरेन, तपाईँहरूको सुझाव नै मागेन।
कसैलाई अब यहाँहरू रेडियो खास गरी एफएम टेलिभिजन रेडियोसँग सम्बन्धित विधेयक हो यो होइन।
हजुर हजुर।
त्यसमा तपाईँहरू रेडियोको सञ्चालक साथीहरूलाई बोलाएको भए थाहा छैन है। हामी नेपाल पत्रकार महासङ्घलाई चाहिँ बोलाएको छैन, radio broadcasting association of Nepal बानलाई बोलाएको छ थाहा छैन, तर उहाँहरूले भनेअनुसार बोलाएको छैन। अकोर्यापलाई बोलाएको छैन, छात्र सङ्गठन हो अकोर्याप रेडियोसँग रिलेटेड होइन, उहाँहरूलाई पनि बोलाएको छैन भन्ने सुन्नमा आएको छ। अब हामीलाई चाहिँ नेपाल पत्रकार महासङ्घलाई बोलाएको छैन त्यो छलफलमा है। अब एकैचोटि विधेयकहरू पारित भयो, विधेयक पारित भएर आउँदै गर्दा जे आयो त्यो चाहिँ हामीलाई त्यसले अहिले तपाईँसँग कुरा गर्दै गर्दा अथवा त्यो पारित भइसकेको पछिको चरणमा हामीले छलफल गर्दै गर्दा हामी आफैमा पनि अचम्मित छौँ। केही प्रावधानहरू त नमिल्दा प्रावधान भए यसले भविष्यमा होइन स्वतन्त्र प्रेसको अभ्यासलाई कुण्ठित गर्ने प्रयत्न भन्ने ठाउँ दिन्छ भन्ने कुरामा हाम्रो निष्कर्ष र अब चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा घनीभूत ढङ्गले हामी छलफल गरेर आजको यो स्थिति हो। नारायणजी,
यो जुन चाहिँ प्रावधान विधेयकमा राखिएका प्रावधानहरू जुन यो चाहिँ अमिल्दा प्रावधानहरू छन् भनेर भनिराख्नु भएको छ, खास गरेर चाहिँ मूलभूत रूपमा कुन कुन विषयवस्तुहरू अमिल्दो रूपमा राखिएको छ?
अब आजसम्म हामीले प्रारम्भिक छलफलकै फेजमा छौँ र आज सम्भवतया नेपाल पत्रकार महासङ्घ प्रदेश समितिले यसलाई फर्मल डिस्कसनका रूपमा अगाडि बढाउँछ। वास्तवमा केही कानुनका जानकार मान्छेहरूलाई रिलेटेड होइन, जो न्युट्रल पर्सनालिटिजहरूलाई, निकायका मान्छेहरूलाई सहित अब यहाँहरू सबै रिलेटेड क्षेत्र वा निकाय वा प्रतिनिधित्व रहने संस्थाका साथीहरूका बिचमा हामीले यो विषयमा फर्मल डिस्कसनको सोच बनाएका छौँ र एउटा निर्णय गर्छौँ। र प्रारम्भिक हाम्रो बुझाइ चाहिँ के छ भने योभन्दा अगाडि बोर्ड गठनको मूलभूत एउटा टर्म्स त्यहाँ राखिएको थियो, सन्दर्भ राखिएको थियो होइन, मिडिया बोर्ड गठनको। मिडिया बोर्डमा हामीले त्यति बेला भनेको चाहिँ के हो भने मिडिया बोर्डको संरचना जे छ त्यहाँ मन्त्रीको अध्यक्षता छ, मन्त्रीको अध्यक्षता रहनु सान्दर्भिक वा वाञ्छनीय हुँदैन। मन्त्री आफै कार्यकारी एउटा मिनिस्टर होइन, अनि उसले आफै त्यो बोर्ड भनेको अपरेसनल मेकानिजम हो होइन, त्यसले त्यो चाहिँ एउटा त्यस्तो यन्त्र हो जसले सबै व्यवस्थापन गर्छ होइन, सबै कुरा मिलाउने हुन्छ। त्यसको हेड नै मन्त्री हुनु त्यति वाञ्छनीय हुँदैन भन्ने हो। त्यसको ठाउँमा स्वतन्त्र व्यक्तिहरू भयो भने बेटर हुन्छ भन्ने हाम्रो त्यति बेला तत्कालीन माग थियो है। अहिले आएर चाहिँ नि त्यो बोर्डको गठनको सन्दर्भ नै घटाइएको छ विधान समितिले। त्यो बोर्डको गर्ने काम र कर्तव्यहरू स्वतः हटाइएका छन्, बोर्डकै हटाइसकेपछि अनि त्यसको काम कर्तव्य सबै हटाइएका छन् र बोर्डको काम कसले गर्ने त भन्दा केही न केही मेकानिजम त चाहिन्छ होइन। बोर्डको काम कसले गर्ने त भन्दाखेरि त्यति स्पष्टता त अहिले पनि छैन मलाई। तर भनिएको चाहिँ के छ भने विधेयक विधान समितिको निष्कर्षमा वा सुझावमा बोर्डको काम मन्त्रालयले गर्ने भनेको छ। अब त्यो के हो मन्त्रालयले गर्ने भनेको, कसरी गर्ने हो है, त्यो पनि एकदमै धेरै ठुलो कन्फ्युज भयो, त्यो झन् ठुलो भ्याकुम भयो कि त्यसले गर्दाखेरि होइन। त्यहाँ त पहिला एक खालको संरचना पनि थियो होइन, 3-4 सदस्यीय कति कति थियो क्या होइन। अब अहिले चाहिँ हाम्रो भनाइ बोर्डको काममा मात्रै बोर्ड चाहिन्छ, अनिवार्य चाहिन्छ बोर्ड, बोर्डका प्रावधानहरू सुव्यवस्थित हुनुपर्छ होइन, अहिलेको सान्दर्भिक हुनुपर्छ, मिडिया फ्रिडमलाई कुनै ह्याम्पर नहुने खालको व्यवस्थाहरू पो राखिनुपर्छ त त्यहाँ होइन। त्यसको नेतृत्व चाहिँ स्वतन्त्र व्यक्तिका को पृष्ठभूमि भएका व्यक्तिहरूले त्यसको रिप्रेजेन्ट गर्नुपर्छ वा लिड गर्नुपर्छ भन्ने मान्यता थियो। अब अहिले आएर सम्पूर्ण रूपमा मन्त्रालयमा समाहित भएको छ, यो अझ अनुकूल होइन।
अब त मन्त्रालयको कुनै सचिवले अथवा अन्य कर्मचारीले त्यो कुरा हेर्ने हो हैन,
हो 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 अब नियमावलीले त कुनै अब विधेयकले ऐनले कुनै डिफाइन गरेको नगरेको पृष्ठभूमिमा त अब त स्वतः नियमावली त त्यस अनुकूल नै बन्ने भयो नि त, विधानको अनुकूल होइन, के अरे ऐन अनुकूल, विपरीत त जान पाइएन होइन, त्यो भयो।
तक्ला नि हैन। हजुर।
अनि अर्को अब उत्पादन प्रसारणका सन्दर्भहरूको टर्म्स दुई तिनवटा सन्दर्भहरूमा हाम्रो आलोचना थियो त्यति बेला यहाँलाई थाहा छ, यहाँसँग यसै गरी कुरा गरेका हौँ हामी, सार्वजनिक रूपमा अनेकन कुरा गरेका हौँ, लिखित र मौखिक रूपमा होइन। अब समाचार उत्पादन प्रसारणको सन्दर्भमा तपाईँको पूर्वाग्रह रहित समाचार बजाऊ भन्ने छ। पूर्वाग्रह रहित समाचार त बजाउनै पर्छ नि, पूर्वाग्रहपूर्ण समाचार बजाउनु तपाईँले हामीले कसैले पनि पाइँदैन है। पूर्वाग्रह रहित हुनुपर्छ समाचार, क्लियर कट छ। तर त्यो भनिराख्दाखेरि होइन, अनि कुनै त्यो हेर्ने निकायका विरुद्ध वा समाचार आयो भने तिम्रो समाचार त पूर्वाग्रह रहित भयो नि, तिमी अब तिमीलाई किन दण्ड नगर्ने भनेर उसले कलम चलाउन सक्ने भयो, दण्ड भयो है होइन।
उसले डिफाइन गर्न सक्ने अवस्था रह्यो।
त्यो कानुनी रूपमा सैद्धान्तिक रूपमा त पूर्वाग्रहपूर्ण समाचार बजाउनै पाइँदैन, मैले फेरि दोहोऱ्यायो भने है, लेख्नै पाइँदैन होइन। अनि तर त्यो नाममा कसैका विरुद्ध, राज्यका विरुद्ध वा सरकारका विरुद्ध वा कुनै सरकारवाला कुनै मुखियाका विरुद्ध समाचार आयो भनेपछि ए तिम्रो समाचार पूर्वाग्रह भयो भनेर डन्डा चलाउने स्थान यसले दियो है। एक अर्को त्यति बेलाकै व्यवस्था हो जो यथावत राखिएको छ अहिले आएर। अर्को तिम्रो समाचार पुष्ट्याइ हुनुपर्छ होइन, विश्व स्रोतहरूबाट पुष्ट्याइ भएपछि सत्य तथ्य भएपछि मात्रै प्रसारण गर भन्यो होइन। अब स्रोतबाट पुष्ट्याइ नभइकन सत्य तथ्य नभइकन समाचार त किन बजाउनु है, बजाउनै पर्छ, त्यो त सत्य तथ्य हुनुपर्छ समाचार हुन्छ होइन। अनि तर अनि तिम्रो समाचार भनिदिने व्याख्या गर्न ठाउँ कहाँ रह्यो भन्नुहुन्छ भने तिम्रो समाचार चाहिँ सत्य तथ्य पनि छैन, तिम्रो समाचारको पुष्टि के हो, कुन स्रोतले भनेको हो। अहिलेसम्म दुनियाँमा स्रोतहरू गोप्य रहन्छन् कतिपय होइन। न्यायालयले विशिष्ट परिस्थितिमा तिम्रो स्रोत कहाँ हो भनेर खोजेको स्थिति बाहेक त्यो पनि धेरै दुर्लभ कुरा हो
अच्छा, त्यो कुरा पनि गोप्य राखिन्छ।
होइन। त्यो कुरा यथावत राखिन्छ अहिले आएर होइन। त्यसले भनेको भोलि कानुनी व्याख्या गर्ने बेला तिम्रो समाचार सत्य तथ्य छैन, त्यो स्रोत तिम्रो हावा स्रोत हो, को स्रोत हो भन त होइन, भन्न सक्ने व्याख्या गर्न सक्ने ठाउँ रहन्छ। तर त्यस अवस्थामा पनि अलिकति बाँधिन सक्छ समाचार कर्म है होइन, हुनु हुँदैन भन्ने हो होइन। त्यसलाई अरू विधि प्रक्रियाहरू अरू भनौँ न, त्यो अरू विधि वा प्रक्रियाहरू हाम्रा सामूहिक छलफलहरूबाट के होड त्यहाँ राख्न सकिन्छ भन्ने विषयमा पर्याप्त छलफल गर्न सकिन्थ्यो होला होइन। विधान समितिमा त्यो पनि रहेन। अब दण्ड सजायको जरिमाना त हामीले पहिलेदेखि भनिरहेको हो। दण्ड सजाय अब मन्त्रालयले दण्ड सजाय गर्ने भनेपछि त्यो कति न्याय हुने हो होइन। त्यो अहिलेसम्मको प्र्याक्टिस त्यो कहीँ पनि छ जस्तो मलाई लाग्दैन होइन। ती चिजहरू ती हाम्रा अहिले विमतिका विषय हुन् नारायणजी।
खल्तीमा 10,000 देखि 1 लाख रुपियाँ छ कि छैन भनेर छामेर मात्रै समाचार लेख्नुपर्ने अवस्था आउँछ यो लागू भयो भने त पत्रकारले, होइन?
अलिक थरथर हुनु पर्यो।
यो अवस्थामा त अब नागरिकका समाचारहरू आउलान् भन्ने ग्यारेन्टी त हुँदैन। यो चाहिँ विधेयकको कसरी प्रतिवाद गर्नुहुन्छ यहाँहरूले? मिडिया जगतले, पत्रकार जगतले कसरी गर्नुपर्छ भन्ने ठान्नुहुन्छ?
हो, त्योभन्दा अगाडि एउटा पोइन्ट के थपौँ भने हामीलाई लागेको आश्चर्य के हो भन्नुहुन्छ भने तपाईँहरू पनि सोधिदिनु होला यस्तै पब्लिक हियरिङमा, होइन, पब्लिक डिबेटमा के सोधिदिनु होला भने ठिक छ, सरकारले त त्यस्तो नियत राखेर ल्यायो है, होइन, विधान समितिमा त्यति म्याच्योर्ड डिस्कसन भएको छ रे, जहाँ हामीले प्रजातन्त्रमा वा दलीय व्यवस्थामा सरकारले केही कमजोरी गर्न थाल्यो भने त्यहाँ एउटा सेकेन्ड ब्यालेन्स गर्ने भनेको त अपोजिसन हो नि त, प्रतिपक्षी दलहरू हो नि, होइन र?
हजुर हजुर।
होइन, प्रतिपक्षी दलहरूले किन त्यहाँ आउला कुरा चाहिँ नि सही साथ गरेर अथवा हस् हजुर ठिक छ बढिया छ ल यो गरौँ के भनेको थियो?
हजुर।
हामीले त हामीलाई भनेको थियो नि प्रतिपक्षी दलहरूले यस्तो यस्तो गर्दैछन् है, उहाँहरूको त्यो मेजोरिटी ल ठिक छ, विधान समितिमा पनि कस्तो संरचना छ सङ्ख्यात्मक रूपमा मलाई थाहा छैन, तर त्यो आवाज तपाईँ कहाँ पुग्यो कहिले? हामी कहाँ पुग्यो? त्यहाँभित्र कसैले अब्जेक्सन गरेको होइन, यहाँ त यस्तो हुँदैछ नि, त्यो बेहोरा यताउता राखिँदैछ नि, त्यसमा कुरा उठाउनुहोस् है। त्यो अघि पछि चाहिँ सानो कुरा भयो भने मेरो समाचार आएन, ए फलाना त बाइस भयो भनेर ठुल्ठुला स्वरमा उचित भन्ने तपाईँहरू कहाँ होइन अनुकूलतामा यति ठुलो गम्भीर विषयमा अपोजिसन पार्टीहरूले खै त यो विषयमा हामीले जानकारी दिएको वा शिक्षित चाहिँ यो मिडिया जगतमाथि यदि उहाँहरू साँच्चीकै प्रभाव प्रजातान्त्रिक प्रेस फ्रिडमको पक्षधरता हो भने यो विधेयकका सन्दर्भमा होइन, खै त योभन्दा अगाडि यो विषयमा शिक्षकको भनिदिएको वा यो विषयमा कन्सर्न गर्नुहोस् भनेको ल अरू विधान समिति होलले त लुकाउन चाहे अरे, विद्रुप गर्न चाहे अरे, सुटुक्क गर्न चाहे अरे, अनि त्यहाँ त अपोजिसन पार्टीका सिनियर लिडरहरू हुनुहुन्छ, खै त मेरो चाहिँ एकदमै मलाई अनौठो लागेको विषय छ यहाँनिर।
यो पनि प्रश्न हो।
हेर्नुहोस् है, हामी त यस्तो व्यवस्थामा अहिलेको व्यवस्थामा त अपोजिसन्सहरूप्रति मिडिया भनेको त मिडिया पनि आफैमा अपोजिसन हो नि त, रचनात्मक अपोजिसन हो नि, काहीँ प्रतिपक्ष हो नि त, होइन? हामी त जहिले नि आज एउटाको सरकार होला, भोलि अर्काको सरकार होला, हामीलाई त्यसमा के वास्ता छ होइन? हामी हाम्रो सिद्धान्त हाम्रो व्यवहार भनेको जहिले नि अपोजिसन हो, रचनात्मक अपोजिसन हो, सरकारका कमी कमजोरी आउने आउने हो। त्यहाँनिर प्रतिपक्षी दलहरूले केही पनि आफ्नो धारणाहरू राखेन, बरु उहाँहरूमा को पनि एउटा संलग्नतामा र सर्वस्वीकृतिमा यो विधेयक पास गर्ने काम गरियो।
मिडियामा अंकुश लगाउने कुरामा सत्ता पक्ष र प्रतिपक्ष एक भए भन्न मिल्छ।
एकदम एक भएको त्यो मलाई आश्चर्य लागेको चाहिँ यो विषयमा डिबेट गर्नुपर्छ भन्ने लाग्छ है। यो सैद्धान्तिक रूपमा यो एकदमै झन् दुःखको कुरा, दुःख त विधेयक ल्याउने बित्तिकै थियो, अहिले आएर जसरी होमा हो थपियो त्यो अझ बढी दुःख लाग्छ है, भनेको निकै विचारणीय छ भन्ने मलाई लाग्छ। अब तपाईँले अघि नै भनेको विषयमा प्रवेश गरौँ, अब के गर्नुपर्छ त, अब के गर्छौँ भन्ने विषयमा कुरा गर्दै गर्दा अब हामीसँग वैधानिक रूपमा र कानुनी रूपमा हामीसँग बाटो के छ भनेर हामीले पहिल्याउने पहिलो फर्स्ट काम है। विधेयक त पारित भइसक्यो हाउसबाट होइन, विधेयक प्रक्रियागत हिसाबले पारित हुन्छ।
हजुर।
अब त्यो अब यसपछि चाहिँ अब ऐनको रूप ग्रहण गरेर अहिले होइन, लालमोहर लाग्ला होइन। अब त्यो लालमोहर त निसन्देह लाग्ने हो, अब त्यसमा कुनै रोक हुन्न होइन, हुने कुरा त थाहा छ नि त।
हजुर।
अब चाहिँ के गर्नुपर्छ, अहिलेको बाटो पहिल्याउने कुरा, बाटो पहिचान गर्ने कुरा नै तपाईँ हाम्रो सर्वश्रेष्ठ र प्रथम कर्तव्य हो र त्यो उचित बाटो पहिल्याएर यसलाई कसरी करेक्सन गर्न सकिन्छ र विधेयक संशोधनको अब केही मान्यज्यूहरूसँग मैले छलफल गर्दै गर्दा उहाँहरूका कुरा बुझ्दै गर्दा बाटा के हुन्छ भनेर खोजी खोजी गर्दै गर्दा अबको बाटो यो विधेयक कार्यान्वयनमा जानु पूर्व नै यसमा भएका केही नमिलेका भनौँ प्रावधानहरू अघि नै छलफल गरेका सन्दर्भहरू त्यसलाई भनौँ न संशोधनको बाटोमा डोर्याउनु, संशोधनका लागि उहाँहरूलाई बाध्य पार्नु, संशोधनका लागि आग्रह गर्नु र त्यो संशोधन गराउनु त्यो कुरामा हाम्रो कदम अगाडि बढ्नुपर्छ नारायण, तपाईँ हाम्रो बहस अब त्यतातिर मोडिनुपर्छ होइन। त्यसैले त्यसका लागि हामीले एउटा मास भनौँ न कन्सर्न जाहेर गराउन सक्नुपर्छ होइन। यो चाहिँ यो त तपाईँ र म अहिले पो मिडियाको कर्म गर्दैछौँ, के ग्यारेन्टी छ? तपाईँ र म त भोलि नागरिक हो नि होइन। जो अरू नागरिक छन् भनेको सिभिल सोसाइटीहरू छ, अरू ह्युमन राइट्स रिप्रेजेन्टेटिभ्सहरू होला होइन, अरू को को आम नागरिकको प्रतिनिधित्व गरेर अलिकति भोइस बोल्छन् उहाँहरू, आवाज बोल्छौँ हामी, ती सबैको सामूहिकतामा अब चाहिँ यो विधेयकमा यी विषयहरू मिलेनन् होइन, अब यी कुराहरूलाई अलिकति कन्सर्न गरिदिनु पर्यो, यहाँहरूको सामूहिकता चाहिन्छ भनेर एउटा मास एउटा मेजोरिटी क्रिएट गरेर विधेयक संशोधनका लागि सरकारलाई बाध्य पार्न र प्रदेश सभामा लैजान। कारण कुनै पनि योभन्दा अगाडिको अभ्यास के छ भने विधेयकै कार्यान्वयन नहुँदै संशोधन भएका पृष्ठभूमि पनि यही सुदूरपश्चिम प्रदेशमा छ। र त्यो लोकसेवा विधेयकलाई हामीले हेऱ्यौँ भने लोकसेवा विधेयक यसै गरी पारित भएको छ, ऐन बनेको छ र त्यसमा तुरन्तै केही समयमा केही कुराहरू मिलेको देखिएन रे, अनि त्यसपछि तुरन्त अस्ति मात्रै संशोधन भएको छ। इतिहास त्यस्तो पनि छ। त्यसैले अबको हाम्रो बाटो पनि त्यही हो कि भन्ने हाम्रो सोचाइ छ। त्यसका लागि हामीले
र यसमा अब पत्रकार महासंघ हाम्रो प्रदेश कमिटीले अगुवाई गर्नु पर्यो नि, गर्नुहुन्छ?
निसन्देह अहिलेसम्म गरिआएको हो, गर्छ, त्यसमा कुनै डाउट छैन।
र यो विषयमा जस्तो हाम्रो जिल्ला शाखा पत्रकार चाहिँ यो चाहिँ महासङ्घको जिल्ला शाखाहरू पनि छ, उहाँहरूको पनि र विभिन्न चाहिँ अब अन्य सङ्गठनहरू पनि छ, त्यसपछि नागरिक समाजको पनि ऐक्यबद्धताको जरुरी छ र यो संशोधन हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ यहाँले।
पत्रकार जरुर जरुर पत्रकार महासंघ भनेपछि त जिल्ला, प्रदेश, केन्द्र सबै संरचनागत हो, ओभरअल पत्रकार महासंघ है।
हजुर हजुर।
अनि अब यसमा चाहिँ हामी के पनि सामूहिकता र एकबद्धता खोज्छौँ भने अडियन्सहरू होइन, अब हामी अम्ब्रेला अर्गनाइजेसन भएकोले तपाईँहरू जस्तो बान अकोर्याप्सहरू मेन स्टेक होल्डर हो यसको होइन, उहाँहरूको सक्रियता हामी चाहन्छौँ, रहन्छ नै। त्यसै गरी अरू सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूको पनि हामी एकबद्धता र सपोर्ट्सहरू चाहन्छौँ, त्यो हामी जुटाउँछौँ है, पत्रकार महासङ्घले जुटाउँछ, त्यो गर्छ। त्यसका लागि हामी अब मान्यजीहरूसँग, सांसद, प्रदेशसभा सदस्यहरूसँग, अपोजिसनसँग हामी सबैसँग यसलाई डिस्कसको विषय बनाउँछौँ। हामीले सकभर त आजै हामीले विषयमा छलफल गर्दैछौँ होइन, एउटा छलफल गर्दैछौँ र एउटा बाटो, मैले भने एउटा बाटो पहिल्याउँछौँ, एउटा रोडम्याप तयार गर्छौँ र कसरी अगाडि बढ्ने त भन्ने विषयमा एउटा फिडब्याक लिन्छौँ विभिन्न सेक्टर्सहरूबाट र अगाडि बढ्छौँ। आज हामीले आजका दिनमा यही विषयमा सोचिरहेका छौँ नारायणजी।
हवस् अध्यक्षजी, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद नारायणजी, यहाँ सबै परिवारलाई।
हजुर आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पत्रकार महासंघ प्रदेश कमिटीका अध्यक्ष अर्जुन शाह। उहाँसँग मैले कुराकानी गरेँ र जुन मिडिया विधेयक भनेर पारित भइसकेको छ त्यसमा प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दल नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल छ, राजपा अथवा समाजवादी दल छ, ऊ पनि प्रतिपक्षमा छ। उहाँहरूको पनि अब यो चाहिँ सत्ता पक्षका सांसदहरूसँगै अथवा सरकारसँगै उहाँहरूको पनि चोचोमोचो किन मिल्यो भन्ने प्रश्न चाहिँ यो पनि मूलभूत रूपमा चाहिँ प्रश्न हो। र यी चाहिँ अब मिडियालाई कुण्ठित गर्ने अथवा प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने किसिमका चाहिँ जुन अब प्रावधानहरू राखिएका छन् त्यसले प्रेस स्वतन्त्रतालाई हरण गर्दछ। र यी विषयहरूलाई बाहिर उहाँहरूले छलफलकै क्रममा पनि विधान समितिमा छलफल हुँदाका क्रममा यस्तो हुँदैछ भनेर सरोकारवालाहरूसँग भन्न सक्नु पर्थ्यो, त्यो किन भनिएन भन्ने प्रश्न पनि हो। र त्यसपछि अब रचनात्मक प्रतिपक्ष भनेको पत्रकार मिडिया जगत नै हो, यो कुरालाई सबैले स्वीकार गर्नुपर्ने हुन्छ। र अब यसमा जुन चाहिँ कमी कमजोरीहरू रहेका छन् ती कमी कमजोरीहरूलाई संशोधन गर्नको लागि पनि सरकारले तत्परता देखाउनु पर्ने हुन्छ। र सरोकारवालाहरू जस्तो पत्रकार महासंघ प्रदेश समितिले यो अब संशोधन गर्ने प्रक्रियाको, फरक मत राख्ने प्रक्रियाको अगुवाई गरिराखेको छ। त्यसमा एकबद्ध भएर सबै सरोकारवालाहरू, स्वतन्त्र नागरिकहरू, नागरिक समाजले पनि यो विषयलाई, यो चाहिँ मिडिया विधेयकको कुरालाई गहनतम रूपमा बुझेर सरकारलाई संशोधन गर्नको लागि बाध्य पारिदिनुपर्छ भन्ने मान्यता हामी पनि राख्दछौँ। यहाँहरूले अठोटका साथ सहयोग गरिदिनुपर्छ भन्ने कुरामा पुनः जोड्दै छोटो व्यापारिक विश्राम र टाइम चेकमा जान्छु। त्यसपछि म धनगढी उपमहानगरपालिकाका स्वास्थ्य संयोजक लक्ष्मीराज उपाध्यायसँग कुराकानी गर्नेछु र त्यसपछि म श्रोताहरूका लागि टेलिफोनको लाइन खुला गर्नेछु। नागरिक सवाल म कुराकानी गर्न गइराखेको छु धनगढी उपमहानगरपालिका स्वास्थ्य शाखाका संयोजक लक्ष्मीराज उपाध्याय सरसँग। त्यसपछि मैले यहाँहरूको लागि टेलिफोन लाइन खुला गर्नेछु र जुनसुकै विषयमा पनि यहाँहरूले हामीलाई फोन गरेर भन्न सक्नुहुनेछ। हामी हरेक दिन श्रोताहरूको लागि टेलिफोन गर्नको लागि समय छुट्याउनेछौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। हामीसँग लक्ष्मीराज उपाध्याय सर जोडिनु भएको छ। लक्ष्मीराज सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार हजुर, नमस्कार सर।
हजुर, यो चाहिँ अब यो धनगढी उपमहानगरपालिकाभित्र अहिले चाहिँ यो सक्रिय सङ्क्रमितहरू कोभिड-19 को कति छन्, जानकारी छ सर?
हजुर, चाहिँ अहिले चाहिँ सक्रिय चाहिँ हामीसँग 14 जना चाहिँ यो कनरी आइसोलेसनमा वार्ड नम्बर 15मा छन् भने 8 जना चाहिँ यो बी पोलिटेक्निक मा चाहिँ आइसोलेसनमा महिलाहरू छन् 24 जना सबै।
24 जना सक्रिय हुनुहुन्छ, बाँकी चाहिँ जो निको भएर गइसक्नु भएको हो।
हजुर, बाँकी सबै निको भएर गइसक्नु भएको छ। एकजना महिलाको मृत्यु भएको छ र दुईजना किडनी सम्बन्धी समस्या परेका व्यक्तिहरू काठमाडौँ गई, उहाँहरू पनि निको भइसकेको खबर चाहिँ छ।
अहिलेसम्म धनगढी उपमहानगरपालिकाको कुरा गर्दाखेरि कतिजनामा सङ्क्रमण देखा परेको हो अवस्था हो?
यो 137 जना टोटल हो।
हजुर।
137 जनामा चाहिँ अब 24 जना चाहिँ अब ती एक्टिभ चाहिँ पोजिटिभहरू छन्, बाँकी चाहिँ सबै अब निको भएर गइसकेको भनौँ।
यो निको भएर घर जाने बेला चाहिँ यो PCR परीक्षण गरेर पठाउँदै गरेको अवस्था हो कि अब लक्षणहरू देखिएन 14 दिन अथवा त्योभन्दा माथि दिन बसाएर पठाउँदै गरेको अवस्था हो सर?
धनगढी उपमहानगरपालिकाले जति पनि आइसोलेसनमा बसेका व्यक्तिहरू छन्, जुन 14 दिन राखिने PCR पोजिटिभहरूलाई PCR गरेर नै पठाइन्छ।
हजुर।
तर उहाँहरूको पठाउँदाखेरि 14 दिन बसिसकेपछि यदि लक्षण देखिएको छैन तर फेरि रिपोजिटिभ आए पनि उहाँहरूलाई घर पठाइने गरेको छौँ, हामीले पठाउन गरेका छौँ।
यसले अब उहाँहरू पोजिटिभै अवस्थामा अथवा सङ्क्रमितै भएको अवस्थामा घर पठाउँदाखेरि घर परिवार र समुदायमा चाहिँ सङ्क्रमण फैलेला नि?
यो यस्तो छ, उहाँहरूलाई चाहिँ हामी अझै पनि 7 दिन अथवा कसै कसैलाई हामी 14 दिन भन्छौँ, 14 दिन अथवा 7 दिन चाहिँ तपाईँहरू एकदमै परिवारदेखि अलग्गै बस्नुहोस्। यदि त्यो समयमा तपाईँहरूलाई कुनै किसिमको लक्षण, यदि ज्वरो 102 भन्दा माथि ज्वरो अथवा चाहिँ सास फेर्न गाह्रो भएको छ, केही चिज खानेकुराहरू निल्न गाह्रो भएको छ, त्यस्तो किसिमको लक्षण देखा परेमा तुरुन्तै खबर गर्नुहोस् र भनेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ एकदमै बुझाएर मात्रै पठाउने गरेका छौँ। र अब अहिलेसम्म विज्ञहरूको भनाइअनुसार चाहिँ त्यस्ता व्यक्तिहरू जुन 14 दिन पोजिटिभ भएको 14 दिनसम्म आइसोलेसनमा बसी नियमअनुसार बसेका छन् भने ती व्यक्तिहरूले चाहिँ ती व्यक्तिबाट सर्न चाहिँ चान्स चाहिँ कम हुन्छ भनेर जुन किसिमको कार्यविधि बनाएको छ त्यही अनुसार हामीले चाहिँ पठाइरहेका छौँ।
जुन चाहिँ सङ्क्रमित, नयाँ सङ्क्रमित पत्ता लाग्छ, फेला पर्छ, त्यसपछिको कन्ट्र्याक्ट ट्रेसिङ चाहिँ नगरपालिकाले गरिराखेको छैन भन्ने कुराहरू आयो। यो घर परिवार अथवा समुदायमा कसको सम्पर्कमा ती व्यक्ति गएको छन्, कहाँबाट सङ्क्रमित भए भन्ने कुराको खोजी गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, खोजी चाहिँ भइरहेको छ सर। पहिला चाहिँ के छ भने हामी कहाँ विदेशबाट आउने अथवा चाहिँ मित्र राष्ट्रबाट आउने सङ्ख्या चाहिँ एकदमै बढी छ। अब PCR चाहिँ हामीले चाहिँ धनगढी उपमहानगरपालिकाले पटक पटक चाहिँ गरिरहेको छ। र आज के अरे 2-4 दिन यता चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङ भएका अथवा चाहिँ पोजिटिभ निस्केका घरका सदस्य र वरिपरिका सदस्यहरूलाई, वरिपरिका छिमेकी सदस्यहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने भन्ने हिसाबले अस्ति मात्रै 27 गते 146 जनालाई गरेका छौँ। 29 गते तपाईँको चाहिँ 100 जना, 98 जना, 2 जना आएनन्, 98 जनालाई गरेका छौँ भने भोलि र पर्सि मध्येमा फेरि राख्दैछौँ सर। हामी वडा बाई 4वटा वडाको एक ठाउँमा राख्ने र हामीलाई नेपाल रेड क्रस सोसाइटी धनगढीको सहयोगमा collection centre, swab collection centre पनि धनगढी उपमहानगरपालिकाभित्रै केही दिनमा बन्दैछ। त्यो बनि पश्चात हामी दिनदिनै चाहिँ स्वाब कलेक्सन गर्ने र यसको लागि भिटिएम चाहिँ जिल्ला स्वास्थ्य कार्यालयले उपलब्ध गराउने र प्रदेश स्वास्थ्य निर्देशनालयबाट केही प्राविधिक 2 जना प्राविधिक सहयोग गर्ने भनेर अब त्यहाँबाट पनि खबर आएको छ सर।
जस्तो धनगढीमै पनि सङ्क्रमितहरू अथवा सम्भावित त्यो चाहिँ लक्षण देखिएका मान्छेहरू सार्वजनिक सवारी साधनहरू, रिक्साहरू चढेर जाने, त्यहाँ स्वाब सङ्कलन गराएर आउने, त्यसपछि रिपोर्ट माग्न पनि त्यो सङ्क्रमित भएको व्यक्तिहरू मास्क समेत नलगाइकन गएका चाहिँ समाचारहरू, तथ्यहरू फेला परेका छन्। यो जस्तो नगरपालिका क्षेत्रभित्रको नागरिकहरू कसैमा यदि त्यो शङ्कास्पद अवस्थाको लक्षणहरू छ भने यो स्वास्थ्य शाखामा सम्पर्क गरेर त्यसरी चाहिँ आउनुहोस् भन्ने किसिमको चाहिँ त्यो तपाईँहरूले त्यो व्यवस्थापन पनि गर्न नसकेको देखियो नि।
होइन, यस्तो छ, यसमा चाहिँ के छ भने सर चाहिँ अब विदेशबाट आएका व्यक्तिहरू अथवा चाहिँ ती व्यक्तिहरू चाहिँ हाम्रो वडा अध्यक्षसँग सम्पर्क राखी होम क्वारेन्टाइनमा बसेका छन् र हामीसँग पनि ती सम्पर्क छन्। तर कतिपय व्यक्तिहरू चाहिँ त्यत्तिकै अब अहिलेको चाहिँ अनुसार होम क्वारेन्टाइनको चाहिँ कार्यविधि अनुसार चाहिँ ती व्यक्तिहरू सिधै अब नाकाबाट नाम लेखाएर घर जाने गर्छन्। ती व्यक्तिहरू आफूलाई कुनै किसिमको लक्षण अथवा चाहिँ ज्वरो आयो अथवा के आयो भने PCR गराइरहेछन्। PCR चाहिँ अहिले पहिला चाहिँ हामी वडा अध्यक्ष अथवा चाहिँ वडा सदस्य अथवा स्वास्थ्य शाखाको थ्रुबाट चाहिँ PCR गराउँथ्यौँ भने अहिले चाहिँ आफै अब कसैलाई शङ्का लाग्छ भने सेती प्रादेशिक अस्पताल अथवा चाहिँ हाम्रो उपमहानगरपालिकाले स्वाब लिने ठाउँमा अथवा चाहिँ यो प्रदेश प्रयोगशालामा चाहिँ गएर गराउने गरेका छन्। ती व्यक्तिहरू ठेगाना चाहिँ यहाँको दिइदिन्छन् सर, धनगढी उपमहानगरपालिकाको ठेगाना दिन्छन्, तर ती व्यक्तिहरू बाहिरका हुँदो रहेछन्। एक दुईजना त्यस्तो केस चाहिँ भएको छ। ती व्यक्तिहरू चाहिँ अब रिक्सा चढेर वास्तवमा यो चाहिँ एउटा अब सबैले सचेत हुनुपर्ने अवस्था आएको छ। आफूलाई त्यस्तो किसिमको लक्षण देखा परेको छ भने अब चाहिँ अलिकति बचेर चाहिँ उहाँहरूले हिँडिदिनु पर्ने हो। तर यसो हेर्दा चाहिँ उहाँहरू अब त्यो सवारी साधनहरू युज गरेको, होटलहरूमा गएर बसेको कुराहरू चाहिँ सुन्न आएको छ र हामीले कन्ट्याक्ट ट्रेसिङ गरिरहेको
धनगढी नगर क्षेत्रकै मान्छेहरूमा पनि जसको ट्राभल हिस्ट्री थिएन उहाँहरूमा त्यस्तो गरिएको भन्ने समाचारहरू धनगढी यो वडा नम्बर 4 कै कुराहरू त्यस्तो आएको थियो, दुईजनामा पोजिटिभ थियो हैन।
हजुर हजुर, एकदमै सरले भन्नुभएको कुरा सही हो। तर चाहिँ वार्ड नम्बर 4 को व्यक्तिहरूको घरको वरिपरिका व्यक्तिहरूको चाहिँ हामीले स्वाब लिई उहाँहरूको चाहिँ नेगेटिभ आइसकेको कुरा चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
यसै गरी अब यो जस्तो वडा नम्बर 8 को कुरा आएको थियो, व्यक्तिले त्यहाँ नाम लेखाए, स्वाब दिएर गए, पोजिटिभ आयो, फेरि चाहिँ सम्पर्क गर्दाखेरि टेलिफोन के अरे मोबाइल स्विच अफ भएको, सम्पर्कमै नआए भन्ने व्यक्ति चाहिँ फेला परे।
परे उहाँहरू चाहिँ वडा नम्बर 8 को नभएर 7 को हुनुहुँदो रहेछ, दुवै दाजुभाइ हो। उहाँहरू चाहिँ अहिले गुलरिया कृष्णपुरमा चाहिँ बसिरहेको अवस्था, उहाँसँग कन्ट्याक्ट चाहिँ भइसकेको छ सर। उहाँहरू यहीँ बस्छौँ भनेर उहाँहरू चाहिँ बस्नु भएको छ। उहाँ यो कृष्ण के अरे भानु चोकमा चाहिँ बस्नुहुँदो रहेछ। उहाँको चाहिँ त्यहाँ चाहिँ कुनै भानु चोकमा बसाइरहेको ठेगाना चाहिँ वडा नम्बर 8 लेखिया हुनाले हामीलाई अलिकता खोज्न चाहिँ परेसानी भयो।
हजुर हजुर। अहिले उहाँहरू धनगढी नभएर कृष्णपुर हुनुहुन्छ, आइसोलेसन अथवा त्यो क्वारेन्टिनमा हुनुहुन्छ।
चाहिँ होम आइसोलेसन भनेर होम क्वारेन्टाइनमै छन् उहाँहरू।
अन्य त्यस्तो अब धनगढी उपमहानगर क्षेत्रभित्रै जस्तो स्वाब यो परीक्षणमा पोजिटिभ आएको तर सम्पर्कमा नआएको कोही त्यस्तो घटना दोहोरिएको अथवा तेरिएको छ सर?
अब त्यस्तो छैन, कतिपय व्यक्तिहरू चाहिँ अब आफू उच्च तहमा भएका अथवा चाहिँ उहाँहरूले चाहिँ अलि लुकाएको, लुकाउनु चाहिँ हुँदैन यो कुरा। यो चाहिँ पहुँचमा लुकाएको कुरा चाहिँ अब चाहिँ एउटा मात्रै आएको छ।
पहुँचमा भएका व्यक्तिहरूले लुकाइराखेको।
अब उहाँ सम्पर्कमा हुनुहुन्छ भन्ने कुरा सुनिन्छ, तर चाहिँ हो होइन थाहा छैन। हामीले चाहिँ उहाँ चाहिँ बाहिरबाट आएको हो या चाहिँ यहीँ समुदायभित्रै बसिरहेको व्यक्ति हो भन्ने, स्थानीय हो भन्ने कुरा चाहिँ बुझ्न सकेनौँ। अब त्यो चाहिँ लुकाउनु कसैले पनि हुँदैन, किनभने यसले गर्दा चाहिँ के अब हामीले कन्ट्याक्ट ट्रेसिङ पनि गर्न सक्दैनौँ। वरिपरि यदि समुदायकै स्थानीय व्यक्ति हो भने त्यो व्यक्तिको वरिपरिको मान्छेलाई तुरुन्तै चाहिँ स्वाब लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब अलिक गाह्रो भएको छ। र चाहिँ यहाँहरूकै माध्यमबाट म सम्पूर्णलाई के भन्न चाहन्छु भने कसैले पनि नलुकाउँ भन्न चाहिँ चाहन्छु सर।
र 19वटै वडामा यो समुदाय स्तरमा स्वाब सङ्कलनको काम पनि भइराखेको छ, गर्नुहुन्छ यहाँहरूले?
हजुर हजुर, एकदमै हामी चाहिँ अब अहिलेसम्म चाहिँ लगभग लगभग वडाका सबै व्यक्तिहरूलाई चाहिँ बेली वडा नम्बर 7 को बेली स्वास्थ्य प्रबन्धन केन्द्रमा चाहिँ बोलाएर चाहिँ गरेका थियौँ भने अबको हाम्रो चाहिँ के छ भने 4वटा वडालाई राखेर महिनामा 4 पटक गर्ने भनेर हामीले चाहिँ हाम्रा आफ्नै चाहिँ ल्याब टेक्निसियन साथीहरूसँग कुरा गरी सबै तयारी गरिसकेका छौँ। हामी भोलि या पर्सि हामी चाहिँ यसरी गर्छौँ भने केही दिनमै हाम्रो चाहिँ सङ्कलन केन्द्र बनिसकेपछि हामी डेली दिनदिनै चाहिँ स्वाब चाहिँ कलेक्सन सेन्टर बनाएर त्यहाँ चाहिँ कलेक्सन गर्छौँ यो कन्ट्याक्ट ट्रेसिङका वरिपरिका व्यक्तिहरू।
हजुर। अन्तमा सर, जस्तो अब कसैको घरमा छ, अब चाहिँ केही लक्षणहरू त्यस्तो देखियो, बाहिरबाट आएको त त्यहाँ सम्पर्कमा त पहिले पनि हुन्छ होला तपाईँहरूसँग, त्यो डेटाहरू हुन्छ होइन, नाकाबाट नै सङ्कलन गर्नुहुन्छ। घरमै ट्राभल हिस्ट्री नभएको समुदाय स्तरबाट भयो र केही त्यस्तो लक्षणहरू देखा पर्यो भने ती बिरामीहरूले, ती व्यक्तिहरूले, ती नागरिकहरूले तपाईँहरूलाई सम्पर्क कसरी राख्ने? सिधै आफै जानुभन्दा पनि तपाईँहरूलाई खबर गरेर जानुपर्छ होला नि, त्यसको लागि केही छ त्यस्तो तपाईँहरूको तयारी, केही भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो तयारी यो यस्तो छ सर, हामीसँग चाहिँ हाम्रो यो धनगढी उपमहानगरपालिकाको 10वटा स्वास्थ्य संस्थाहरू छ यसै 19वटा वडामा। ती स्वास्थ्य संस्थाका साथीहरूलाई, हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ जानकारी के त्यस्तो किसिमको केही लक्षण देखा परेका व्यक्तिहरू आए भने तिनलाई तुरन्त स्वाबका लागि पठाइदिने स्वास्थ्य संस्थाको चाहिँ हजुर सुरक्षित तरिकाले भनेर हामीले एउटा जानकारी गराएका छौँ भने दोस्रो महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि जानकारी दिएका छौँ।
सुरक्षित तरिकाले।
कुनै त्यस्ता व्यक्तिहरू अब हाम्रो जनप्रतिनिधिहरू त एकदमै यसमा लागि पर्नु भएको छ, उहाँहरूले चाहिँ अब भनिरहनु भएको छ, फोन गर्नुहुन्छ, अब म चाहिँ अहिले चाहिँ धनगढी उपमहानगरपालिका अन्तर्गत कोरोना को फोकल पर्सन भएको नाताले मलाई नै फोन गर्नुहुन्छ। हामी 2-3 जना छौँ जसले त्यसमा चाहिँ एकदम सक्रिय रूपमा भूमिका निभाइरहेका छौँ।
हवस् सर, हवस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि एकदमै धन्यवाद। हस्, नमस्कार।
हजुर आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कोरोना फोकल पर्सन धनगढी उपमहानगरपालिकाका लक्ष्मीराज उपाध्याय। उहाँसँग मैले कुराकानी गरेँ र यदि तपाईँहरूमा कुनै त्यस्तो लक्षण कोभिड-19 को लक्षण छ भने धनगढी उपमहानगरपालिकामा सिधै सम्पर्क राख्न सक्नुहुनेछ। तपाईँको सम्बन्धित स्वास्थ्य चौकी छ वडाहरूमा, त्यहाँ चाहिँ सहरी स्वास्थ्य क्लिनिकहरू छ, त्यहाँ सम्पर्क राख्न सक्नुहुनेछ। जनप्रतिनिधिहरू, वडा अध्यक्ष लगायत सदस्यहरू हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर त्यसरी आइदिनु होला। सिधै अब चाहिँ त्यो शङ्का अथवा त्यस्तो सङ्क्रमणका केही लक्षणहरू देखिने बित्तिकै सार्वजनिक सवारी साधनहरू चढेर त्यसपछि पनि त्यसमा पनि झन् मास्क नलगाइकन नआइदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। र यदि तपाईँहरूमा सङ्क्रमण पुष्टि भइसकेको छ भने त्यो आफू लुकेर बस्ने होइन, सरकारी संयन्त्रको उपमहानगरपालिकाको स्वास्थ्य शाखाको सम्पर्कमा गयो भने तपाईँहरूलाई पनि सुरक्षित हुने अवस्था हुन्छ र समुदाय अथवा तपाईँको घर परिवार पनि सुरक्षित हुने अवस्था आउँछ। यो कुरालाई चाहिँ एक आफै स्वस्फूर्त रूपमा परिपालना गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। यसपछि श्रोताहरूको लागि टेलिफोन लाइन खुला गरेको म जानकारी गराउन चाहन्छु। 15 मिनट जति म तपाईँहरूसँग तपाईँहरूका टिप्पणीहरू लिनेछु। 091410216 को लाइन श्रोताहरूको लागि मैले खुला गरेको जानकारी गराउन चाहन्छु र सम्बन्धित विषयमा जुनसुकै विषयमा पनि यहाँहरूले आफ्नो टिप्पणी, आफ्नो विचार, आफ्नो भनाइहरू राख्न सक्नुहुनेछ। हरेक दिन श्रोताहरूको लागि हामी कम्तीमा 15 मिनट छुट्याउने चाहिँ यो चाहिँ जानकारी गराउन चाहन्छौँ। तपाईँहरूले जुनसुकै विषयमा विविध खाले समस्याहरू हुन सक्छन् समुदायमा, तपाईँहरूको वरिपरि ती विषयवस्तुहरूमा सम्बद्ध पक्षको ध्यानाकर्षण होस् भन्ने किसिमले पनि खबर गर्न सक्नुहुनेछ र हामी पनि त्यसपछि तपाईँहरूले भनिसकेपछि सम्बद्ध पक्षलाई समाचार बनाएर हुन्छ अथवा आफै फोन गरेर हुन्छ अथवा उहाँहरूले पनि सुनेर त्यो समस्या समाधान गर्नको लागि तत्परता देखाउनुहुन्छ भन्ने विश्वासका साथ तपाईँहरूका समस्यालाई मध्यनजर गरेर हामीले यो समय छुट्याएका छौँ। 091410216 तपाईँहरूको लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। श्रोताहरूले कल गरिदिन अनुरोध गर्दछु। 091410216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। यसमा फोन गर्यो भने अहिले नागरिक सवालमा तपाईँको कुरा चाहिँ हुन्छ, हामीले तपाईँको विषय प्रसङ्गलाई यथोचित स्थान दिनेछौँ। के भन्न चाहनुहुन्छ त्यो भन्न सक्नुहुनेछ। आदरणीय श्रोता, 091410216 को लाइन यहाँहरूको लागि खुला रहेको पुनः स्मरण गराउन चाहन्छु। सुदूरपश्चिम प्रदेशका दुई प्रयोगशाला मार्फत 24 घण्टामा 1000 बढीको कोरोना परीक्षण भएको छ र जसमध्ये 10 जनामा सङ्क्रमण पुष्टि भएको छ। सङ्क्रमितको सङ्ख्या 4979 पुगेको छ सुदूरपश्चिममा। यसपछि अब यो सुदूरपश्चिम जिल्लाका सबै जिल्ला मार्फत कृषि सेवा प्रदान गर्न ज्ञान केन्द्र स्थापना भए पनि काम सुरु हुन सकेको छैन भनेर समाचार बनाइएको छ। यो कुरा चाहिँ अब दार्चुला, डोटी र त्यसपछि बाजुरा जिल्लामा त कृषि ज्ञान केन्द्र छ क्यारे, यो तिनवटा जिल्लामा थिएन, 9वटै जिल्लामा यो कृषि ज्ञान केन्द्र स्थापना भएको छ। 3वटा जिल्लामा यो चाहिँ कैलालीमा, एउटा चाहिँ कैलालीमा काम सुरु हुन सकेको छैन भन्ने समाचारहरू आएको छ। कैलालीमा 1000 बढी सङ्क्रमित डिस्चार्ज भएपछि सक्रिय सङ्क्रमितको सङ्ख्या 200 भन्दा कम रहेको कुराहरू आएको छ। र धनगढीको कुरा गर्ने हो भने 14 जना पुरुष र 8 जना महिलामा पोजिटिभ अब यो सक्रिय सङ्क्रमितको सङ्ख्या रहेको छ। अहिलेसम्म 137 जनामा सङ्क्रमण पुष्टि भएको जानकारी हामीलाई भर्खरै दिनुभएको थियो लक्ष्मीराज उपाध्यायले। श्रोताको टेलिफोन कल आएको छ, उहाँलाई म हार्दिक स्वागत गरिहाल्नु। नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म लक्ष्मण खड्का सर, वार्ड नम्बर 3बाट।
वार्ड नम्बर 3बाट लक्ष्मण खड्काजी, के भन्न चाहनुहुन्छ तपाईँ, कुन विषयमा कुरा राख्न चाहनुहुन्छ? कृपया मैले अनुरोध गरेँ भन्नको लागि।
हजुर, यो 3 नम्बर वार्डमा यो धनगढी उपमहानगरपालिकाको सबैभन्दा डुबान क्षेत्र छ होइन।
हजुर,
नगरपालिकाले यसमा कुनै पनि ध्यान दिएको छैन। जस्तै हामीहरू वडामा गयौँ, वडामा त्यस्तो बजेटै छैन रे। अनि त्यसपछि नगरपालिका गयौँ, नगरपालिका गइसकेपछि उहाँले भन्नुभयो कि यो हामीहरूले गरेकै हो भाइ प्रयास होइन,
के प्रयास गर्नुभयो भन्दा के भन्नुभयो उहाँहरू?
प्रयास गरेर तर प्रयास केही पनि नगरे जस्तो छ। यहाँ कुनै यो नाला सालाको पनि कुनै व्यवस्था छैन। अनि जुन जुन ठाउँमा पहिला नाला थियो, पुरानो नालाहरू, त्यो ठाउँमा जम्मै अतिक्रमण गरेर जम्मै यो प्राइभेट नक्सामा पास गरिएको छ होइन। अब त्यो नक्साहरू यो कलभटहरू पनि कुनै खोलेको छैन। एउटा यो नेसनल ट्रेनको अगाडिको कलभट मात्र खोलिएको छ। योभन्दा यो वाणिज्य बैङ्कको भयो, उतातिर यो बुढाटाँडीको भयो, त्यो चाहिँ कुनै पनि खोलेको छैन। त्यो जम्मै कलभटहरू खुल्ला नगर्ने भएपछि रोडले बनाउनु त कुनै औचित्य थिएन नि त। त्यो पनि खुल्ला हुनु पर्यो। कलभटको त कुनै औचित्य छैन त्यो नखोल्दासम्म।
अब डुबान पर्छ धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 विशालनगर क्षेत्र सबैभन्दा बढी डुबान पर्छ। घरभित्र पनि अब घुँडासम्मै पानी जान्छ भनेर त्यहाँबाट चाहिँ समाचारहरू गुनासोहरू आउँछन्।
हजुर,
तपाईँहरू नगरपालिकामा पनि जानुभयो डेलिगेसन लगेर, त्यसपछि नगरपालिकाले के भन्यो तपाईँहरूलाई?
नगरपालिकाले कुनै मतलब कुनै जिम्मेवारी लिएन भनौँ, बिना मतलब सुझावमै बिना कुनै टुङ्गोमा नै त्यत्तिकै मिटिङबाट उठाल्नु भयो होइन। उपमेयरज्यू बस्नु भएको थियो। त्यसपछि कुनै पनि होइन, उहाँ वडा नम्बर 3 को अध्यक्षज्यूले भन्नुभएको थियो कुनै मलाई 3 जना प्रशासनबाट खटाएर दिनुहोस्, 3 जना अनि यो के अरे प्राविधिक टोली दिनुहोस्, म त्यो नालाहरू खोलाउने मेरो भाग भयो, ल म खोलाएर दिन्छु भन्दाखेरि उहाँले त्यो पनि कुनै जवाब दिनु भएन। त्यसमा पनि कुनै मतलब इन्ट्रेस्ट देखाउनै भएन। अगर यो के अरे यदि नगरपालिकाले धनगढी उपमहानगरपालिकाले साँच्चीकै मन लगाएर गर्ने हो भनेपछि कुनै ठुलो बजेटको आवश्यकता पनि छैन। यो बुढाटाँडीदेखि तपाईँको 3 नम्बर यो यतातिर भन्सार लाइनतिर जम्मै नालाहरू जम्मै खोलिदिने हो भनेपछि यो कर कार्यालयको सामनेको यो छ नि त यतातिर आउनेवाला, त्यहाँसम्म पुरा नालाहरू मात्र क्लियर गरिदिने हो भने पनि तपाईँको डुबान हुनै सक्दैन। यो त जम्मै बुढाटाँडीदेखि यो अगाडि यो ब्यारेकभन्दा अगाडिदेखि पानी आइरहेछ। यो त पुरा यो मित्रनगर त पुरा एकदमै नदी भइरहेछ। यो मित्रनगर त 6 नम्बरसँग जोडेको ठाउँ हो नि त नजिकको होइन।
अझै त्यहाँ पानी छ, पानी जमेको अवस्था छ।
यो यति नजिकको ठाउँ छ र यसमा कुनै व्यवस्था गर्न सक्नु भएको छैन भनेपछि अरू पछाडिको ठाउँमा के कस्तो अवस्था होला, तपाईँहरूले पनि बुझेकै कुरा हो। अब उहाँहरूले भन्नुहुन्छ 3 नम्बरको हामीलाई अवगत छ भाइ, हामी गर्छौँ, तर गर्ने के त, कुनै तत्कालमा त कुनै राहत कुनै गर्नै भएन होइन। यदि चाहनुहुन्छ भने नगरपालिका सच्चा हृदयले चाहनुहुन्छ भनेपछि यो कुनै ठुलो कार्य छँदै छैन। ठुलो बजेट आउनलाई टाइम लाग्छ, यस्तो हुन्छ उस्तो हुन्छ, केही पनि हुन्न। यो सानोतिनै काम हो, ठुलो काम छँदै छैन नि यसमा। यसमा नाला मात्र क्लियर गर्ने हो भने पनि तपाईँको यो डुबानको कुनै आवश्यकतै छैन।
लक्ष्मणजी, प्रश्न त यो पनि हुन्छ नि।
हजुर
हजुर, प्रश्न त यो पनि हुन्छ, आफै तपाईँहरू अब अथवा जनताहरू यो दलालहरूबाट नाला किन्ने, खोला किन्ने अनि त्यसमा घर बनाउने, त्यसपछि चाहिँ डुबान भयो भनेर नगरपालिका धाउन मिल्छ भनेर प्रश्न गर्ला नि।
हजुर, होइन होइन, त्यो त उहाँहरूलाई अथोरिटी छ नि, उहाँलाई अथोरिटी छ, उहाँहरूले कारबाही गर्ने हो नि। जसले त्यो नालामा खरिद छ त्यसलाई कारबाही गर्नु पर्यो। सरकारको छ नि त, कानुन त छ नि बनाएको, त्यो युज गर्नु पर्यो। उहाँहरू त्यो अवधामा कसरी पुग्नुभयो त? त्यो युज गर्ने उहाँलाई दायित्व छ, अधिकार छ, हो कि होइन भन्नुहोस् त? त्यो त जसले पनि मौका पायो भने त जसले पनि सस्तोमा पायो भने त किन्छ त जनताले। तर त्यो मतलब डिसिजन गर्ने, त्यसलाई निगरानी गर्ने त उहाँहरूको काम हो नि। उहाँहरू त्यो ठाउँमा पुग्नु भएको छ।
त्यसो भए सरकारले चाहिँ अथवा स्थानीय सरकारले खाली गर्न सक्छ, उसले नचाहेर खाली नभएको हो भन्ने ठान्नुहुन्छ यहाँहरू?
कस्तो कस्तो सर?
सरकारले, स्थानीय तहको सरकारले यो चाहिँ खाली गर्न सक्छ अथवा यो डुबानलाई चाहिँ समाधान गर्न सक्छ, उसले नचाहेको भन्ने आरोप हो तपाईँहरूको?
हजुर हजुर, किन सक्दैन, सक्छ नि। यत्रो 6 लाइन यहाँ निर्माण हुँदाखेरि त नगरपालिका पहलमा एकदम राम्रो काम भयो त्यति बेला होइन। त्यसले मतलब राम्रो कामलाई राम्रो भन्ने हो सर, नराम्रो कामलाई नराम्रो भन्ने होइन। 6 लाइन हुँदाखेरि यो कुनै केन्द्रबाट आएर यहाँ तोडफोड त गरे होइन नि त, नगरपालिकाले चाहेर भयो नि यो 6 लाइन होइन। कहाँसम्म मुद्दाहरू गयो, के भयो, हो कि होइन भन्नुहोस् त? उहाँहरूले चाहेर, यहाँको जनताहरूले चाहेर, यहाँको नगरपालिकाले चाहेर त 6 लाइन भयो नि। यो नाला भन्ने कुरा त सामान्य हो नि। उहाँहरूले चाहेको खण्डमा त तुरुन्तै हुन्छ, एक महिनाभित्र हुन्छ यो काम। यो त अहिले यो साल, हजुर सर, यो सालको लागि मात्र होइन, यो त पछिको लागि पनि हो नि त।
हवस् लक्ष्मणजी,
यो त दिगो व्यवस्थापन हो नि। 1-2 महिनाको कामले दिगो व्यवस्थापन हुन्छ। यहाँको जनताहरूलाई राहत मिल्छ भने किन नगर्ने? यो 3 नम्बरले गर्दाखेरि 2 नम्बर पनि डुबान भइरहेछ, उता जम्मै भइरहेछ। अब लास्टमा निचोडमा 2 नम्बर 3 नम्बरको यिनीहरूको झगडा गराउने उद्देश्य पनि भइरहेछ। उहाँहरू बन्द गर्ने हिसाबले उता निवेदन दिइरहेछन् नगरपालिकामा। अब 3 नम्बरले बन्द गर्यो भने 3 नम्बर पुरै डुबानमा आउँछ, यहाँको जनताले जाने कहाँ त अनि?
र यो समस्यालाई नगरपालिकाले बुझिदिनु पर्यो भन्ने तपाईँहरूको सामूहिक अनुरोध हो।
हजुर हजुर सर, हजुर हजुर, उहाँले बुझ्नुहुन्छ भन्ने मलाई आशा पनि छ होइन। उहाँहरूले पहिला पनि कामहरू गर्नुभयो, ठिक छ। यो कामलाई चाहिँ मेन अहिले अरू कामभन्दा पनि यो डुबानको काम चाहिँ नै मेन भएको हुनाले यो काम गर्न एकदमै जरुरी छ सबैको लागि, मेरो लागि होइन, कुनै पनि मतलब सबै जनताहरूको लागि हो यो।
हवस् सर, तपाईँको यो आवाज, यो प्रतिनिधि आवाज हो, सम्पूर्ण डुबान पीडितहरूको आवाज हो र यो डुबानले गर्दाखेरि डुबानमा पर्नेहरूलाई पनि होइन, अरूलाई पनि समस्या हुन्छ।
हजुर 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 हजुर
यो मानवीय समस्या हो होइन, प्राकृतिक रूपमा सृजित हुन्छ, तर मानवले गर्दाखेरि, हाम्रा मानवीय क्रियाकलापले गर्दाखेरि यो समस्या भएको छ।
हजुर हजुर
तपाईँले फोन गर्नुभयो, समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर त्यो ल धन्यवाद सर हजुरलाई।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 विशाल नगरबाट लक्ष्मण खड्काजीले त्यहाँको डुबानको विषयमा कुराकानी गर्नुभएको थियो। अर्को टेलिफोन कल आएको छ, यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। को बोल्दै हुनुहुन्छ, कहाँदेखि? हेलो, टेलिफोन अवरुद्ध भएको छ आदरणीय श्रोता। अब झन्डा झन्डा हामी कार्यक्रमको उत्तरार्धमा छौँ, 8:23 भएको छ। अर्को टेलिफोन कल आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते नारायणजी, धेरै धेरै धन्यवाद। पहिलो कुरा त तपाईँले यो श्रोताको लागि बहस खोल्नुभयो, धेरै खुसी लाग्यो। विगत केही दिनदेखि श्रोताको फोन कल बन्द भएको जस्तो अवस्था थियो।
हामी 15-20 मिनट दिनहुँ खोल्छौँ, यो मैले तपाईँ मार्फत पुनः चाहिँ स्मरण गराउन चाहे हाम्रा श्रोताहरूको लागि।
यो कार्यक्रमको रौनक भनेकै तपाईँको जनताका कुरा सुन्ने, नागरिक सवाल भइसकेपछि नागरिकका सवाल लिने, सम्बन्धित निकायबाट प्रश्न यसको जवाफ पनि खोज्ने थियो। तर विगत केही दिनदेखि चाहिँ तपाईँको पुरै कार्यक्रम संवादमा मात्रै केन्द्रित भएर फोन नखुलेको अवस्था थियो। खुसी लाग्यो, हिजो अस्तिदेखि भइरहेछ र अहिले भर्खरै जो 3 नम्बर वडाबाट तपाईँलाई फोन आएको थियो त्यही म पनि दोहोऱ्याउन चाहन्छु। म 4 नम्बर वडा सिद्धराज पनेरू है।
हजुर हजुर।
अहिले धनगढीको धेरै ठुलो समस्या डुबान नै देखिएको छ। डुबान हामीले देख्यौँ, अस्तिको पानीमा पनि देख्यौँ, हिजो अस्ति आएको पनि देख्यौँ। जस्तो हाम्रो यहाँ एउटा सुदूरपश्चिमकै नमुना पर्यटकीय क्षेत्र भनौँ शिवपुरी धाम पनि पुरै जलमग्न भयो होइन। म 4 नम्बर वडावासी हो। 4 नम्बरको बस पार्क एरिया, तपाईँको उता भगवती टोल, त्यतातिर पनि बाढी बाढी, यहाँबाट हामीले यो शिवपुरीबाट जाने बाटैमा पनि जान नसक्ने अवस्था, सामुदायिक वनको छेउमा नाला तर्नै नसक्ने अवस्था देखियो। अब यस विषयमा धनगढीका धेरै विद्वत वर्गहरू, जस्तो हाम्रो गोपाल हमालज्यूको पनि हिजो अस्ति एउटा स्टाटस आएको थियो, यहाँले पनि हेर्नुभयो होला। कुन कुन नाला कुन कुन नाला मलाई त्यति मतलब नलेज थिएन, तर मैले धेरै कुरा बुझ्न पाएँ होइन। यो नाला यस्तो यस्तो। अब अहिले धेरै जसो मान्छेले, धेरै जसो धनगढीका प्रबुद्ध वर्गले भनेको कुरा के हो भने मतलब नाला अतिक्रमण भएका छन्। अब यसको लागि उपमहानगरपालिकाले सस्तो लोकप्रियताको लागि उहाँहरू निर्वाचित भएर आइसकेपछि पहिलो बैठकबाटै चाहिँ वडा नम्बर 1 को अध्यक्षको संयोजकत्वमा त्यो एउटा कमिटी त बनायो, तर त्यो कमिटी उहाँले 5 वर्षसम्म मतलब अध्ययन मात्रै गर्ने कमिटी बनाएको हो कि त्यसले केही काम पनि गर्ने हो आखिर होइन। इच्छा शक्ति भएपछि त तपाईँको यो 19 वडा र त्यसमा पनि यो खास गरेर चाहिँ धनगढी यो बजार एरियाको भित्र कहाँ कहाँ अतिक्रमण भएको छ, के के भएको छ भनेर त्यसलाई रिपोर्ट दिन अनि त्यसलाई कार्यान्वयनमा लानलाई त त्यति धेरै समस्या त नहुनु पर्ने हो। तर अहिलेसम्म हामीले काहीँ पनि नगरपालिकाले अतिक्रमण हटाउने अभियान सुरु गरिसकेको, डोजर लगेर चाहिँ खोल्न गएको भन्ने कुरा अहिलेसम्म कहीँ सार्वजनिक भएको अवस्था छैन होइन। र यसको लागि म भन्न चाहन्छु, नगरपालिकाले दृढ विश्वासका साथ उसले नालामा कुनै आफ्ना मानव वर्तमान नेतृत्वमा रहेका व्यक्तिका कसैका चाहिँ आफ्ना पार्टीका कार्यकर्ताका घर परे ऊ परे भनेर होइन, मुख नहेरेर मिसन हेर्ने हो भने यो असम्भव कुरा होइन। हिजो ललिता निवासको जग्गा पनि कसैले चाहिँ मतलब नाममा हालेका थिए, तर चाहिँ यो सरकारको इच्छा शक्ति भयो फिर्ता लियो आखिर होइन। र अहिले भर्खरै पनि हाम्रो 3 नम्बर वडाको उनले पनि भन्नुभयो 6 लेन सडकमा पनि तपाईँको 10-12 जना मान्छेले चाहिँ मुद्दा गरेका थिए, तमाम कुराहरू आएको थियो, तर उहाँहरू पनि कन्भिन्स हुनुभयो। यहाँ तपाईँको अर्जुनजी त्यो एउटा दृष्टिविहीन हुनुहुन्छ, उहाँहरूको संयोजकत्वमा आन्दोलन भयो, हामी पनि त्यसमा सरिक थियौँ। तपाईँको चौराहामा उहाँहरूलाई जसले खुला हृदयले चाहिँ सडक फराकिलो पार्न सहयोग गर्नुभयो, त्यो मुद्दा दिने मध्येका उहाँलाई दोसल्ला वडाइयो र आज 6 लेन सडक चाहिँ बनेको छ होइन। त हजारजनाको फाइदाको लागि 2-4 जना मान्छे रिसाउँछन् भने त्यो कुरामा चाहिँ शासन गर्ने वर्गले चाहिँ त्यस्तो चाहिँ साँगुरो सोच राख्नु हुँदैन। उहाँले उदार उसका साथ भोलिका दिन यो डुब्दै गयो डुब्दै गयो भने यहाँ धेरै दुर्घटना हुनेछन्, मानवीय क्षति हुनेछ, तपाईँको भौतिक आदि इत्यादि क्षति त अहिले पनि कसका घरभित्र पानी पस्यो, कति सम्पत्ति नाश भए। अस्ति भर्खरै मात्र तपाईँले सुन्नुभयो होला, 4 नम्बरमा एकजना बिचरा चाहिँ एयरपोर्टमा क्यान्टिन गर्नुहुन्थ्यो, आएर चाहिँ पानीमा खसेर चाहिँ डुब्नुभयो, बस पार्कमा बित्नुभयो होइन। भने त्यस्ता तमाम घटनाहरू भइरहेछन्। यसको लागि म यो आवाज हाम्रो नगरपालिकाका जिम्मेवार वर्गहरूले पनि सुनिरहनु भएको छ होला। उहाँहरूलाई इच्छा शक्ति भयो भने धेरै कुरा गर्न सकिन्छ। समुद्रको तल रेल जाने बाटो बनाएका छन् देशहरूमा, प्रगति गरेको हामी सुन्छौँ होइन। भने यो नाला अतिक्रमण हटाउनु ठुलो समस्या होइन। यसमा दृढ इच्छा राख्नुहोस्, जनता तपाईँको साथमा छन्। सम्पूर्ण कुरा तपाईँको चाहिँ भोलि सङ्घले सहयोग गर्नुपर्ने भयो भने सङ्घीय सरकारसँग सहयोग माग्न सकिन्छ, प्रदेशसँग माग्नु पर्यो भने प्रदेशसँग राख्न सकिन्छ। पहिलो कुरा धनगढी उपमहानगरपालिकाको नेतृत्वले चाहिँ यसको लागि पहल गर्नुपर्छ। म यही भन्न चाहन्छु, यो समस्या नत्र चाहिँ हाम्रो विकराल रूपमा अगाडि बढ्दै जानेछ, हामी सधैँभरि डुबानमा रहनेछौँ। यो समस्याको लागि निराकरण गर्नका लागि म धनगढी उपमहानगरपालिकाका नेतृत्ववर्गमा तपाईँको यो मतलब रेडियो मार्फत म निवेदन पनि गर्दछु। धन्यवाद।
हजुर, महत्त्वपूर्ण सुझावको लागि म सिद्धराजजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, कार्यक्रमको उत्तरार्धमा छौँ। मैले 20 मिनट जति समय यहाँहरूको फोन कलका लागि सदैव प्रत्येक दिन चाहिँ छुट्याउने छु। तपाईँहरूले नागरिक सवालमा आफ्नो समस्याहरू, आफ्नो समुदायका, आफ्नो वरपरि भइराखेका समस्याहरूको बारेमा राख्न सक्नुहुनेछ, ताकि सरोकारवालाहरूको पनि ध्यानाकर्षण त्यसमा होस्। हामीले पनि अब न्युज बनाउन सक्ने स्थिति हुन्छ तपाईँहरूको खबरले गर्दाखेरि। तसर्थ फोन गरिदिनु होला 091410216, यो नम्बर चाहिँ सेभ गरिदिनु होला। दिनेशको हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। र अन्य खबर जानकारीको लागि 091410210मा पनि यहाँहरूले समाचारको हाम्रो चाहिँ रुमको यो टेलिफोन नम्बर रहेको छ, त्यहाँ पनि खबर गर्न सक्नुहुनेछ भन्दै प्रविधिमा साथ दिनुहुने हाम्रो चाहिँ सुनिलजी, त्यसपछि नवीनजीलाई धन्यवाद दिँदै हामीलाई फोन कल गर्नुहुने र हामीलाई कुराकानी गर्नुको लागि समय दिनुहुने सम्पूर्णमा धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार।